हामी अलिक माथि आयो होइन, यहाँ पनि ब्लकेज रहेछ फेरि एउटा।
पानी लिएर आउनु भन अब त्यो।
अब यो पनि खोल्नु पऱ्यो यहाँ त। यहाँ हेर्नुहोस्, बहुत लामो छ यहाँ पनि, यहाँसम्म छ तपाईँको, यहाँसम्म हेर्नुहोस्, अझै पुरा रहेछ हेर्नुहोस्, यति बिना चाहिँ ब्लकेज रहेछ अब तपाईँको।
अब यो त
अब यो पनि खोल्नु पऱ्यो, यहाँ सुरु भयो। अब यो भिडियो देखाइराख्नु सक्दैन हो, अब काम गर्नुपर्छ युद्ध स्तरमा। यहाँ हेर्नुहोस्, पानी जाने जग्गामा चाहिँ कलपटको मुनि हेर्नुहोस्, ट्याम्मै छ ब्लकै ढुङ्गाहरू। त्यही हो, त्यही भएर चाहिँ हामीले नाली क्लिन राख्नुपर्छ होइन। अब सरकारले बनाइदिएको यो हाम्रो एउटा प्रपर्टी सम्पत्ति हो एउटा होइन।
प्रपर्टी भन्नु।
अब यो सम्पत्तिलाई चाहिँ हामीले देखरेख गर्नु चाहिँ हाम्रो पनि दायित्व चाहिँ रहन्छ। त्यही भएर हामी सबैले गर्नुपर्छ। अब हामीले तिनजनाले एक दिन मात्रै गरेर हुँदैन, सबैले अब गर्नुको मतलब अब आफूले आफ्नो स्वार्थको लागि कुनै पनि काम गरेपछि चाहिँ त्यो कामलाई चाहिँ, त्यो काम गरेकोले चाहिँ अरूलाई चाहिँ हानि नहोस्, त्यस्तो खाले चाहिँ अब गर्नुपर्छ हामीले होइन।
गाउँको लागि भन्नु चाहिँ पर्दैन होला। म हेर यस्तो पाला त है, म हेर यस्तो गहिरो पो रहेछ त
हुन्छ साथी, अहिले म देखाउँछु यो काम भइसकेर ल, बिचबिचमा पनि देखाउँछु।
हेर कस्तो गहिरो रहेछ।
गहिरो छ नि भाइ, बहुत छ नि, गहिरो छ नि ड्रेन त।
हेर हो, हेर सानो गहिरो रहेछ अन्त हेर।
होइन भाइ, उता नहाल, उता नहाल, उता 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 कुनामा हाल्नुपर्छ, त्यो त्यहाँ हाल्यो भने ब्लक हुन्छ।
के हो?
खोइ त अब यसको नालाको चाहिँ साफसफाइको लागि आउँछ भन्दै थियो अरे, खोइ अब त्यो कहिले चाहिँ आउनु, अब यो टाइममा चाहिँ आउनु पऱ्यो नि त। यो टाइममा चाहिँ अब हल्का फुल्का ब्लकेज, यस्तो ब्लकेजहरू भएको हुन्छ, यो टक्क उयो भयो भने चाहिँ पछि फेरि आउँदैन, सलल पानी बग्छ। अन्त यस्तो ब्लकेज भएपछि चाहिँ त्यहाँ रोड भित्काइसकेर चाहिँ अन्त नालीको आएर त के भयो त, फाइदै भएन नि त होइन। फाइदा चाहिँ हुनु पऱ्यो नि त, अब कुनै पनि अब पैसा हालेपछि फाइदा हुनु पऱ्यो।
फरम जान्छ होला है उकालो।
त्यही भएर चाहिँ होइन। अब यो फेरि सानो मुख ठुलो कुरा हुन्छ फेरि हो, ज्यादै बोल्नु पनि। तर अब एउटा मतलब हाम्रै अब गाउँको लागि चाहिँ होइन राम्रो हुन्छ भन्ने कुरो चाहिँ त्यस्तो उयो पनि होइन होइन, हाम्रै गाउँ चाहिँ अब सही बातको लागि चाहिँ होइन।
सही बातको लागि उहिले भगवान् कृष्णले र आफ्नै तिम्रो राजा कंससँग उयो गरेको थियो।
यो भनिदिइहाल भाइ, सही बातको के गरेको थियो अरे?
सही कुरो, सही बातको लागि, अब सही उयसको लागि उहिले भगवान् कृष्णले त आफ्नै मामा कंस, राजा कंससँग त अब उसँग अब उसको अगाडि प्रतिद्वन्द्व भएको थियो नि। अब यो कलियुग हो, नभए पनि नहुने, किनकि अब हुँदा हुँदा सही हुन त मान्छे सबैले देखिरहेको छ, गर्नुपर्ने हो। तर यो सोच चाहिँ सबैकोमा आउँछ, हाम्रोमा मात्रै होइन, सबैकोमा आयो भने चाहिँ खोप्रो चाहिँ पक्का हाम्रो कपाल हुन्छ है। म त्यति नै भन्न चाहन्छु।
युद्ध स्तरमा छ है काम चाहिँ, युद्ध स्तरमा हेर्दै यहाँ हेर्नुहोस् कति बेला भयो, यहाँ हेर्नुहोस् ड्याममै पुरिन आँटिसक्यो यो उयो। यहाँ हेर्नुहोस् अब यसलाई चाहिँ साइड लगाएर चाहिँ यो पानी जाने जग्गा चाहिँ बनाइदिनु पऱ्यो होइन।
म त तानिदिन्छु ल।
अब यो चाहिँ अब पछि चाहिँ डढाइदिनु पऱ्यो यो सुकेपछि चाहिँ, नभए हामीले भित्र नालीभित्र हाल्यौँ भने फेरि अब एकदम त्यो ब्लकेज भएर जान्छ फेरि। हेर्नुहोस् है, अब हामीले डुब्दै गरेको कुरोहरूलाई चाहिँ अब हाम्रो हातबाट फुस्किँदै गरेको कुरोहरूलाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ हामीले होइन। अब हाम्रो हातबाट फुस्किन आँटेको भनेको नेक्स्ट भनेको प्लेग्राउन्ड होइन भाइ। हेर्नुहोस् है, निन्जा टेक्निक चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ भीष्मको बुद्धि हो, निन्जा टेक्निक।
बाइक टाइम लाग्ने म हटिहाल्छु बाइक।
दुई भाइको जोडी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? अहिले खोपेको लेटेस्ट जोडी हो। यो नाला कस्तो थियो होइन, अहिले हेर्नुहोस् है, अघिको यो हेर्नुहोस्,
फोटो मात्रै खिचिदिनु, त्यो फोटो हाल्दै ल। एडिटिङ गरेर अहिले यो
हेर्नुहोस् है, अहिले चाहिँ एकदम मजाले यहाँ हेर्नुहोस् है, देख्नु
डाइरेक्ट ड्रेनमा चाहिँ खोल्ला नि।
ड्रेन
ड्रेनमा निकाल्नु हो अलिकति। निकाल्छु।
है, मैले सोधेको छु त भाइ, ड्रेनको सोधेको छु त, त्यो मुनिको चाहिँ पुरा उयो भएको रहेछ नि त, जाँदैन।